Hello everyone, welcome to Nama World. So hello everyone, welcome and welcome back to our channel. If you guys are new to our channel, then please don't forget to
Like, share and subscribe and hit the notification bell.
and hit the notification bell. So guys, we are again back with another reaction video, and this time we are going to react on हामी सबैको प्यारो योद्धा दाइको
हाम्रो भन न।
Time we are going to react on हाम्रो योद्धा दाइको अग्निपथ।
योद्धा दाइको अग्निपथ।
So guys, ढिला नगरिकन let's get into the video.
Let's get into the video. मलाई घुचडेको रहेछ।
के के के
ए
ओहो एन्टी ओ केजिएफ हेरे जस्तो लाग्यो।
ओ
या म जमिन मुनि मुनि बगिरा तुकुचे खोला, अन्डरग्राउन्डमा फ्लो कडा हुनाले बालेन दाइ उठेको होला। शब्दहरू हाँसी हतौडा, खुकुरी कट्टा र खोडा, मेहनत जति नै चाहिन्छ झोला, यत्तिकै आउँदैन चारवटा सिलिन्डर भएको घोडा। बुझेन तेरो दिमागमा स्मरण शक्ति नै पुग्दैन, सबजना खुसीकै खोजी, सबलाई भर्नु छ आफ्नो गोजी, आखिरमा पैसा नै खुसी पो हो कि मलाई नि लाउनु छ सुनचाँदी हिरा र मोती। होइन सपना यति मात्र, यो इन्डस्ट्रीमा यति सपना देख्नु पाप जस्तो लाग्छ, न त यहाँ कसैले पहिल्यै गरेको छाप छ। यो सबै मुखै त हो, सबजना आफ्नो कमजोरी मान्छेहरूबाट छ लुकाइरहेको, यहाँ बढी बोल्ने मुख होइन, यहाँ अहिले चाहिएको छ हामीलाई धुम्काइताको। आफ्नो सपना र लक्ष्यलाई पाउन म हिँड्दैछु अग्निपथ, त्यही पनि त पछि छस् त बदनाम महसुस गर्दैछस्, किनकि म हिँड्दैछु अग्निपथ, त्यही पनि त पछि छस्।
जिरिङ्ग हो यार।
आफ्नो सपना र लक्ष्यलाई पाउन म हिँड्दैछु अग्निपथ, त्यही पनि त पछि छस् त बदनाम महसुस गर्दैछस्, किनकि म हिँड्दैछु अग्निपथ, त्यही पनि त पछि छस्। त जति नि गर्दछस् हेलाको वृद्धि, तैँले गर्ने काम त्यही मात्र हो रिस्की। योद्धामा कलाको सृष्टि, त आफ्नो घमण्डबाट निस्की, तँभन्दा म नै छु जिद्दी, घृणाले भरेको छ मनस्थिति, त्यही पनि शान्त स्वभाव, उच्च आचरण प्रभाव, सार्वजनिक ठाउँमा व्यक्तिगत कुरा नराख, म बालेन दाइसँग डोजर ल्याएर गर्छु सखाप। सब कुरा नराम्रो सोचाइहरूमा मनभित्र सर्वनाश गर्नलाई पर्खिरा पशुमा कमजोरी हुँदैछ करुणा, त्यसैले सक्दैनस् त कहिले म हुन। म जस्तो को छ यहाँ गोप्य खतरनाक गर्व साथम तयार गर्दिन यो खेलको सर्वनाश। धारणा बलियो म भित्र जुन कहिले नि थिएन तसित, यो कलम भित्रको मसिनै पवित्र, जलनको भाव देखाउँछ तेरो चरित्र। आफ्नो सपना र लक्ष्यलाई पाउन म हिँड्दैछु अग्निपथ, त्यही पनि त पछि छस् त बदनाम महसुस गर्दैछस्, किनकि म हिँड्दैछु अग्निपथ, त्यही पनि त पछि छस्। आफ्नो सपना र लक्ष्यलाई पाउन म हिँड्दैछु अग्निपथ, त्यही पनि त पछि छस् त बदनाम महसुस गर्दैछस्, किनकि म हिँड्दैछु अग्निपथ, त्यही पनि त पछि छस्। आफ्नो सपना र लक्ष्यलाई पाउन म हिँड्दैछु अग्निपथ, त्यही पनि त पछि छस् त बदनाम महसुस गर्दैछस्, किनकि म हिँड्दैछु अग्निपथ, त्यही पनि त पछि छस्।
ओ ए पछाडि हेर्न। प्रशंसा आगो जलेको आवाज आइरहेको।
सकिएन।
सो गाइज हामीले
म फेरि ताली बजाउन चाहन्छु।
यति धेरै टाइम पछि योद्धा दाईको, यति धेरै टाइम त होइन,
यति धेरै होइन
धेरै भएको
अस्ति भर्खरै हामीले
ए
छैन नि।
सानो आवाजमा गरेको होइन, तर सानो आवाज चाहिँ
तेरेका
सानो
सानो आवाज होइन।
किन हाँसेको के त नि।
सरी गाइजहरू, बिहाइन्ड the camera हाम्रो एउटा कुरा भएको थियो, त्यो कुराले हाँसेको है।
यिनीहरू त खाइसक्यो। मेरो मुखमा घाउ हँसाएको हँसै गर्छ यिनीहरूले।
त्यही गाइज, हामीले पहिला सानो आवाजमा गरेको थियौँ, तर जे होस् हल्का फुल के पहिला जस्तै फुल भिडियो भएको मजाले सिनेमेटिक भएको टाइपको चाहिँ अहिले गऱ्यो नि त, त्यो भन्न खोजेको पहिलाको चाहिँ।
ल ल ल ल। यस्तो हो, यो गीतले चाहिँ फर्स्ट कुरा मलाई के मन परेको भन्दाखेरि चाहिँ यो गीतले हाम्रो योद्धा दाईको नाम चाहिँ नि यस्तो दामी तरिकाले उस भएको के है।
हो कता कता भन्ने मन लाग्थ्यो भन्छ
अब
दाइ हामी यत्तिकै हाँस्यौँ, यसले हँसाएर हाँसेको है।
ल है, अनि त्यसपछि
दाइ।
सो म चाहिँ के भन्दै थिएँ भन्दाखेरि उहाँको नामले चाहिँ यो गीतले चाहिँ एकदमै न्याय दिएको छ, जस्टिस पाएको छ।
जस्टिस पाएको छ कि
अनि प्लस जस्तो नाम छ नि,
यसले त लास्टै पाएको छ कि है, अरूहरूले पनि भन्दैछ तैँले।
नाम जस्तो छ अनि त्यस्तै गीतहरू पनि एकदम अहिले चाहिँ दाईको चाहिँ एकदम भोइस, अब जस्तै पहिलाको अस्ति भिडियो गरेको हामीले के अरे त्यो आवाज होइन, सानो आवाज, त्यसमा पनि त्यस्तै थियो, भोइस रेज गरेको भयो नि त।
सानो आवाज।
अनि यो गीतमा पनि त्यस्तै नै। अनि फर्स्ट लाइनले मलाई कस्तो टच गरेको कि टुकुचा खोलाको कुरा गर्नुभएको थियो नि त फर्स्ट लाइनले। अनि यस्तो अन्डरग्राउन्डमा
टुकुचे खोला
के वर्ड फेरि यति थोरै छ होइन, के अरे म अन्डरग्राउन्डमा बढेको, के अरे अन्डरग्राउन्डको टुकुचे खोला भन्यो नि त, त्यो दाइले चाहिँ आफूलाई
The impact चाहिँ
जमिनभित्र बगेको टुकुचा खोला रे के।
नै जमिनभित्र टुकुचे खोला आफूलाई जस कसरी रिप्रेजेन्ट गर्न खोजेको नि त, त्योसँग मिलाउन खोजेको।
अनि
हामी त्यही
हामी त्यही हो, अनि होइन के कहाँबाट हामी त्यही हो र।
नाली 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 हो खोला होइन, किन हो र हाँस्ने?
ल है, फर्स्टको वर्डले नै एकदमै। अनि त्यसपछि जे होस् उहाँले चाहिँ बालेन दाईलाई, बालेन सरलाई चाहिँ एकदम आइडलाइज गर्नुभएको छ नि त गीतमा चाहिँ। अनि
मूर्ति नै राखेको छ पछाडि।
के सायद मलाई यो बालेन दाईको बालेन सरको चाहिँ एकदम के भन्छ अरे,
दाइ नै भन्ने केही हुन्न कि
हाम्रो बालेन दाईको चाहिँ के भन्छ अरे, त्यही आरतीले भने जस्तो एकदम आइडलाइज गरेको, अनि पुरा के त्यो मूर्तिको ड्रेस पनि दिएछ, पक्का नेपाली
नेपाली
पक्का नेपाली
नेपाली ढाका टोपी
गोर्खाली योद्धा
खुकुरी थियो यहाँ पछाडि त्यही दिँदैन।
ठ्याक्क ढाका टोपी लाउनु पर्छ नि त।
योद्धा योद्धा बनाएर राख्नुभएको छ क्या त्यहाँ।
हो हो हो
त्यो पृथ्वीनारायण शाहको ड्रेस
अनि एउटा लाइन थियो के अरे, यहाँ अहिले चाहिँ हाम्रो सायद देशलाई नै भनेको जस्तो लाग्यो मलाई दाइले, अहिले चाहिँ हाम्रो धेरै बोल्ने मान्छे होइन, एकदम एउटा वर्ड युज गर्नुभएको थियो, के भनेको
अँ
दामी दामी युज गर्नुहुन्छ।
अत्याधिक थाहा भएन,
मिनिङ चाहिँ हामीलाई नि एकदम प्रष्ट चाहिँ थाहा भएन, तर जय होस्
जय होस्
जे होस् गेस गरेको चाहिँ हामीले चाहिँ सायद अहिले चाहिँ हाम्रो यस्तो बोल्ने होइन, एकदमै गर्ने मान्छे चाहिएछ, बोलेर मात्रै हुँदैन नि
काम गर्ने
हुँदैन।
त भनेर दाइले चाहिँ जे होस् चाहिँ हाम्रो बालेन दाइलाई चाहिँ त्यस्तो भन्नुभयो जस्तो लाग्यो क्या मैले अलिक, किनकि मान्छेहरूले अहिले धेरै नै यो हाम्रो देशमा अहिले धेरै कुराहरू घट्यो नि त, अनि सबैले चाहिँ बालेन दाइ चाहिँ किन बोल्नु भएको छैन, किन अघि आउनु भएको छैन, why he is
किन बोलिरहनु भएको छैन?
Not speaking भन्थ्यो फेरि
silent भनेर भन्नुभएको छ नि त।
हो नि त,
सायद त्यो कुरा पनि भन्नुभएको होला, अहिले हामीलाई धेरै बोल्ने मान्छे होइन गर्ने
काम गर्ने
गर्ने मान्छे
मान्छे चाहिन्छ है भनेर त्यस्तो भन्नुभएको जस्तो लाग्यो
चाहियो
एकदमै।
मलाई।
अनि दाइको अब तपाईँहरूले पहिलाको गीतहरू पनि सुन्नुभएको छैन भने चाहिँ please go and check it out. अनि के भन्न चाहन्छु भन्दाखेरि चाहिँ the way उहाँको शब्द चयन भन्छ नि नेपालीमा होइन, यस्तो मिठो हुन्छ कि।
कति भन्ने हो,
अनि प्लस यहाँ कसरी तिमीहरूले एउटा इङ्ग्लिस वर्ड सुन्यौ कि त्यो एउटा
बरु डिसिप्लिन भन्न आएछ।
सुन्दैन के कुनै नेपाली शब्द त हामी कहिल्यै सुने होइन, यत्रो
इङ्ग्लिस वर्ड सुन्यो, सुन्दै
त्यही भनेको नि त
ठुलो
नसुनेको नेपाली शब्दहरू पनि के।
नि, डिक्सनरी भन्छु भनेको डिसिप्लिन भन्न आएछ। ए भगवान्, यस्तो छ पारा।
अनि डिक्सनरी उहाँको डिफ्रेन्ट छ क्या। अनि मैले भने त शब्द चयन एकदम राम्रो छ क्या उहाँको चाहिँ, जुन तरिकाले उहाँले वर्डहरू चुज गर्नुहुन्छ नि। अनि
दाइको भोइसमा कस्तो कन्फिडेन्स सुनिन्छ होइन त, एकदम एकदम कस्तो दामी के
ओ हो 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 त्यो ऱ्यापमा त त्यहाँबाट।
एकदम जोस ल्याइदिन्छ क्या दाइको गीतहरूले चाहिँ।
कमान्डर भोइस।
अनि अहिलेसम्म हामीले भनौँ न जे होस् यस्तो टाइपको भिडियो चाहिँ हामीले देखेको कमै देखेको छ होला क्या, एउटा दुइटा भिडियो चाहिँ।
त्यसै भन्छ त भिडियो चाहिँ
अनि लास्ट सिन ठ्याक्क दाई पछाडि जलिरहेको छ होइन, तपाईँहरूले पनि देख्नुभएको होला।
के जल्यो थाहा भयो?
यस्तो दामी लाग्यो त्यो, कस्तो गुजबम्स आएको क्या, जिरिङ्ग भएको क्या। अनि किनभने अर्को कुरा यो गीतको नाम जसरी चुज गर्नुभयो दाइले, यो पनि एकदमै राम्रो लाग्यो। अनि गीतभरि यो कुरा देखाएको पनि छ कि एकदम अग्निपथ भनेको आगोको बाटो होइन, जुन बाटोमा हिँडिराख्नु, यस्तो गाह्रो बाटोमा हिँडिराख्नु भएको छ नि त, जे होस् देखेको है भिडियोमा पनि क्या पुरै फायर उसलाई
दाइले चाहिँ उस पनि देखाउनु खोज्यो होला कि खास यो पुरै फर्स्टदेखि लास्टसम्म आगो मात्रै देखाएको छ नि त, हिँडेको लास्टमा चाहिँ के अरे मैले दाइले चाहिँ जे होस् मैले चाहिँ सजिलो बाटो पनि चुज गर्न सक्थेँ तर नो, म अग्निपथ त्यही गर्छु, त्यही
सक्थे चुज हिँड्दैछु
त्यस्तो बाटोले पनि
बाटो रोज्छु, हिँड्दैछु,
अग्नि, हिँड्दछु अग्निपथ
तिमी पछि छौ रे जाँदैनस्,
त्यही भएर त्यस्तो भन्दा थियो नि के भन्नुभयो।
हो। अँ
अनि एउटा लिरिक्स के, एउटा लिरिक्स मलाई कस्तो
पछि छस् रे
तिमीहरू पछि
त्यही पनि आफूले चाहिँ त्यो बाटोले मतलब कि अग्निपथको बाटोले पनि अरू चाहिँ पछि नै छ अरे अझसम्म त्यस्तो भन्नुभयो।
भनेपछि अर्को बाटो रोज्नु भयो भने झन् कहाँ पुग्नुहुन्छ?
कहाँ पुग्नुहुन्थ्यो साथीहरू थाहा छ तिमीहरूलाई?
भेट्छ हाम्रो दाइलाई
Guys, he is way too ahead of के भन्छ त्यो के अरे
अनि
एउटा वर्ड एउटा
लिरिक्स
सेन्टेन्स
लाइन चाहिँ मेरो दिमागमा याद आयो, दाइले अघि भन्नुभएको के अरे मेरो भित्र चाहिँ एकदमै धेरै उस छ अरे के अरे घृणा छ के घृणा के के हो समथिङ हेट्रेड छ, रिस छ त्यस्तो भनेको नि, तर म बाहिरपट्टि चाहिँ देखाउँदिनँ कि मेरो स्वभावमा चाहिँ एकदमै देखाउँदिनँ।
शालीन
स्वभावमा चाहिँ भित्र जे जस्तो भए पनि म त्यस्तो देखाउँदिनँ, अनि सार्वजनिक ठाउँहरूमा त्यो कुराहरू देखाउँदिनँ समथिङ त्यस्तो भन्नुभएको थियो नि त। जे होस् के भन्न खोजेको भन्दाखेरि
के हो यो भन्नु
मनिषाले अलिकति
लाइन भने
ई सेवा टपअप
जे होस् मेरो चाहिँ अब पर्सनल कुराहरू पर्सनलै हुन्छ, त्यस्तो आफूलाई त्यो भएको कुराहरू चाहिँ म सार्वजनिक ठाउँमा चाहिँ त्यस्तो भन्दिनँ, यताउता समथिङ भन्नुभएको थियो नि, हो त्यो भनेको होइन होला नि।
त्यो उसवाला क्लिपमा त झन् मलाई कस्तो दामी लाग्यो दाई, त्यो बालेन दाईको मूर्तिमा चाहिँ यसरी हातमा बसेर।
हातमा बसेको।
टाक टाक किन्नु छ नि।
अनि अब एक त उहाँको भनौँ अनुहार
यो दाईको नाम योद्धा राखेको आफैले चुज गरेर होइन के
आफैले हो नि औ लाखे हो
अनि एउटा लिरिक्स पनि थियो नि गाइज, यो इन्डस्ट्रीमा चाहिँ सपना देख्नु नै ठुलो पाप हो भनेर भन्नुभएको थियो नि त, एउटा लाइनमा चाहिँ सपना देख्नु नै ठुलो पाप हो भनेर।
त नि यस्तो छ दाई चाहिँ कस्तो भन्दाखेरि फुल प्याकेज हो क्या, एभ्रिथिङ is top 10 भनौँ न।
on point
अब के भन्छ अरे अन पोइन्ट भन्न खोजेको टप 10 पो भनेको कि
अरूभन्दा नि दाइले के त्यो शब्दहरू कस्तो मजाले भन्नुहुन्छ कि टाक।
भन्नु चाहिँ एकदम प्रष्ट
त्यो गाइज हो होइन कि
बाई नेपाली फेल
होइन, नेपाली लेखेर अनि यसको सबसे गाह्रो वर्ड कुन हुन्छ त्यो सर्च गर्छ कि अटोमेटिक आउँछ भनेको के
होइन होइन त्यो कसरी हुन्छ के कसरी हुन्छ त्यो भगवान्ले दिनुभएको उहाँलाई then. मैले भन्न खोजेको के हो भन्दाखेरि अब भिडियो सकाउनु
पहिला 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 हामीलाई क्लासमा हुँदाखेरि के नेपाली सरहरूले चाहिँ अब कुन कुन शब्दहरू चाहिँ गाह्रो लाग्छ त्यो पाठबाट निकालेर टिप भन्ने थियो नि, ठ्याक्क टिपेर अनि त्यो पनि भयो।
उस थियो नि लेसनको पछाडि हुन्थ्यो है झन्
अनि आफूहरूलाई पनि भन्न लाउने, अनि सरहरूले ठ्याक्क ब्ल्याकबोर्डमा लेखेर अनि मिनिङहरू बताउँथ्यो नि
त्यो पनि भयो।
कसरी आउँछ भनेको।
त।
त्यति बेलामा
हो त्यसरी दाईसँग बसेर कापी कलम लिएर
जसरी भनी आउँछ आउने कुरा। लास्टमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हाम्रो दाई चाहिँ नि एकदम योद्धा दाई, हाम्रो योद्धा दाई चाहिँ यस्तो फुल प्याकेज के फुल प्याकेज के भन्छ अरे एभ्रिथिङ is on point होइन।
हाम्रो यो कुट कुट के बारे
अनि सब कुरा कुटकुट उहाँको फ्लो भनौँ न, त्यसपछि गएर उहाँको शब्द चयन हामीले भनिहाल्यौँ, उहाँको लुक्स अनि
डिम्पल भन्दैन।
अनि त्यसपछि लुक्समा परिहाल्यो नि। अनि त्यसपछि उहाँको अब यो टिम जति पनि टिम काम गर्नुभएको छ नि यो भिडियोमा,
दामी।
उसके guys cinematography on point
every one has done मिठो। डाइरेक्टर साहबलाई साउट आउट हो क्या फेरि। अनि त्यसपछि अनि सब कुरा के बिटदेखि लिएर सब एकदम प्याकेज भरेको मान्छे हो क्या हाम्रो।
रुस्टर दाजु, त्यो गीतै त्यो बिटै के फर्स्टमा भनेर आउने बित्तिकै ल त्यो के त्यो जमिनमा जम्प।
This is not true. हेरेन नि त नारुटोको याद आयो त।
मेरो त मेरो यतापट्टिको भाले
ए अँ गाइजहरू मलाई के त्यो
Is you watch the
भर्काइदिए।
के अरे के भन्छ कि बालेन दाईको त्यो स्ट्याचु राख्दाखेरि पुरा के त्यो नारुटोको याद आएको के, नारुटोहरूमा त्यो हाम्रो
anime? नारुटोको
इन्सपायर्ड होला
होकागेहरूको स्ट्याचु हुन्छ नि, त्यस्तै त्यस्तै टाइपको
होकागेहरू भनेपछि हाम्रो बालेन दाई होकागे हो।
भोकाके होइन या भोकाके होला छिटो भन्दा।
फिल आएको क्या। त्यही गाइज गीत चाहिँ एकदमै हामीलाई we totally enjoyed it, एकदम राम्रो थियो, बिटदेखि लिएर
enjoyed.
एभ्रिथिङ के एभ्रिथिङ
भिजुअल्सदेखि लिएर सिनेमाटोग्राफीदेखि लिएर
फेरि भन्यो नि त मान्छे तपाईँहरूलाई यदि भिडियोहरू त्यो पच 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 गरेर होला
डाइरेक्टिङदेखि लिएर सबै एकदम राम्रो थियो। अनि सो सरी गाइज, तपाईँहरूले चाहिँ हामीलाई त्यही रेकमेन्ड चाहिँ गर्नुभएको थियो भिडियो चाहिँ जे होस् बिचमा नबोल्नु, पज गरेर हेर्नु भनेर भन्नुहुन्छ नि त,
बिचमा पज गर्नु
लास्टमा नबोल्नु भन्दा बिचमा नबोल्नु
लास्टमा नबोल्नु
लास्टमा नबोल्नु
लास्टमा नबोल्नु भनेर भन्नुहुन्छ नि त। तर हामीले एकदम
पोसिबलै
पोसिबलै छैन।
ट्राई गरेको हो, किनकि अब एकजना या दुईजना भएको भए चाहिँ
छैन कि भएको भए चाहिँ
दुईजना नि होइन, एकजनै हुन्छ कि एकजना पो अब हेरिरहेको छ सर उए यहाँ यस्तो भन्ने छ भनेर एक्सप्लेन गर्ने,
दुईजना नि अलिकति पोसिबलै छैन।
अघि हेर
तर तेरो दिमाग छुट्टै मेरो दिमाग छुट्टै, हामी दुइटै हेर्दा नि काम मिल्छ र त्यहाँ।
त्यही त नि
यहाँ चारजना छ मनी।
अनि चारजनाले
चारवटा दिमाग छ,
अनि
चारजनाले थोरै, अनि त्यो गर्दा चाहिँ हल्का पोसिबल भएन, नत्र त हामीलाई नि किन
दिमाग त तिनवटा हो।
हामीलाई पनि
मन छैन र होइन, हामीलाई त स्टप गर्दै भर्खरै यो लिरिक्स अहो यस्तो दामी लिरिक्स भन्छ भनेर,
अनि त्यो त किनभने अर्को दामी लेखेको त अगाडिको त हामीले बिर्सिहाल्छौँ नि त।
अनि नत्र त हामीले त्यही भिडियो गर्दा गर्दै यो लिरिक्स यस्तो दामी छ भनेर त्यसको बारेमा मजाले एक्सप्लेन गर्दै गर्दै गर्दै
त्योभन्दा दामी
गर्दै
गर्दै लाइनहरू मजा आउँथ्यो नि त हामीलाई पनि होइन। तर त्यो पोसिबलै भएन कि चारजना भएपछि अब पज गर्न पनि गाह्रो भयो।
कहाँ पज गर्ने भने पनि गाह्रो भयो कि,
के
पज गर्ने कहाँ?
that's the problem.
एउटाले एउटामा मन लाग्ला, एउटाले एउटामा मन लाग्ला होइन, एउटाले एउटा कुरा
त्यही भनेको। अब मलाई बोल्न मन लागेर मैले पज गरौँला ले यिनीहरूले के भन्ने, त्यस्तो हुन्छ क्या। त्यही भएर भिडियो यहीँसम्म एन्ड गरौँ होइन, तपाईँले बुझ्नुहुन्छ थाहा छ भन्दै आजको लागि यहीँ।
यस, सब्सक्राइबहरू गर भन्न।
दाइको भिडियो हेर्न जा भन्छ।
त्यही हो गाइजहरू, if you guys are new to our channel then please don't forget to like, comment, share and subscribe and hit the notification bell. अनि भिडियो हेर्नुभएको छैन भने please go check this video out. अनि हेरिसक्नु भएको छ भने फेरि पनि हामीसँग बसेर हेर्नु होला है, झ्याउ नमानिकन प्लिज।
हामीसँग फेरि हेर्नु।
त्यही हो
अझै let's get into the video अनि अझै पत्र पत्र गर।
See you guys in our next video.
त्यही हो, see you guys in our next video.
मुनि मुनि बगिरा तुकुचे खोला, अन्डरग्राउन्डमा फ्लो कडा हुनाले बालेन दाई उठेको होला। शब्दहरू हाँसी हतौडा खुकुरी कटार।